गरोस्, हामीलाई मतलब छैन। तर एउटै कुरो हो, अब देशमा भनेको सुशासन ल्याउनको लागि बालेन सरकार छ। तपाईँहरू कसैले सिकाउनु पर्दैन। अब राँको बल्दै गर्छ हेर्दै जा भनेर तपाईँहरूले भन्नु पर्दैन। राँको बाल्नुहोस् के बाल्नुहोस्, हिजो बालेन सरकार मेयर हुँदाखेरि तपाईँहरू जस्ता झोले झ्याम्टेहरूले गरेर आन्दोलन गर्दाखेरि पनि लाखौँ लाखको टिकट दिने मान्छे हो, चिट काटिदिने मान्छे हो बालेन शाह। आज अब देशमा हिजो कतिले टायर बालेर कति रोड बिगारेको छ नि, पार्टी कार्यालयबाट बिहोर्नुपर्छ भनिदिइसकेको छ। पार्टी कार्यालयले तिर्नुपर्छ। हिजो सडकमा बालेको टायरले गर्दाखेरि इफेक्ट गरेको कारणले जनताको हेल्थमा इफेक्ट गर्यो भने त्यो पनि तिमीहरूले तिर्नुपर्छ। तिमीहरू माओवादी एमाले काङ्ग्रेसमा यो के अरे हर्केको पार्टीहरूले त कहिले बुझ्दैनौ। के बुझ्दैनौ भने राष्ट्र बुझ्दैनौ तिमीहरूले, जनता बुझ्दैनौ तिमीहरूले, स्वास्थ्य बुझ्दैनौ तिमीहरूले, शिक्षा बुझ्दैनौ तिमीहरू। बलात्कारीहरूलाई, तिमीहरू हत्याराहरूलाई त एउटै कुरो मात्रै थाहा छ, भ्रष्टाचार। त्यो भ्रष्टाचार बाहेक तिमीहरूलाई केही पनि थाहा छैन। त्यसैले तिमीहरू अलिक सोचेर बोल्ने गर साथी हो।
होइन, यिनीहरूले चाहिँ 36 वर्षसम्म लुटेको छ, 27 खरब रुपियाँ चाहिँ के अरे विश्व ब्याङ्कबाट ऋण लिएको र अनि त्यहाँ खरबौँ खरब रिमिटेन्स ल्याएको पैसाहरू सबै कागजी घोडा कुदाएर आफ्ना आफ्ना कार्यकर्ताहरूलाई पोसेका छन्।
हाम्रो अब विकी सर,
यिनीहरूले चाहिँ त्यो लुटेको धन, त्यो लुटेको धोको धन उफ्रेको।
ओए मिस्टर मगर, ओए मिस्टर मगर, सुन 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 मिस्टर मगर, तिमीहरू भनेको आफ्नै मामाको छोरी पनि बलात्कार गर्ने बिहा गर्ने जात हो के? तिमीहरूले त तिमीहरूलाई आमालाई पनि बलात्कार गर्छौ, तिमीहरू जातिले त्यस्तो हो के? त मगर भन्ने बित्तिकै तैँले मलाई मेरो आमा बलात्कार गरिस् भनेर भनिस् नि, त साला सोच, आफ्नै मामाको छोरी बिहा गर्ने तिमीहरू मलाई कुन जात हो, कस्तो खालको नाता हो तिमीहरूको? अनि तैँले आमा र त्यो दिदी बहिनीमा के फरक हुन्छ? मामाको छोरी र आमामा के फरक छ र साला? तिमीहरू मलाई सिकाउँछौ आएर यहाँ बलात्कारी भन्छौ, खाते मुला।
सही हो, हाम्रो बब सरले एकदम सही कुरो गर्नुभयो।
यस्ता खातेहरू
नमस्कार है।
केपी ओलीका झोले दासहरू, यी भ्रष्टाचारीका मतियारहरू हुन् के यिनीहरू।
46 सालमा चन्द्रशेखर यिनीहरूले त्यो नेपाली जनताबाट लुटेको पैसाको मात लगाएको छ।
बब सर, म त के भन्छु भन्दा हिजोको
यिनीहरूलाई चाका चाहिँ लात हानेर बुटले हानेर यिनीहरूलाई के अरे पछारेर
नयाँ जेल बनाएर जेलमा खाँच्नुपर्छ भने 50,000 जेलमा हाल्नुपर्छ 2 वर्षभित्र।
के अरे 3-4वटा जेल बनाएर अनि त्यहाँ चाहिँ के अरे त्यो के अरे पशु राख्दै राख्नुपर्छ।
अब यी सबै अपराधीहरूलाई जेल हाल्नुपर्छ समाजमा चाहिँ।
यिनीहरूलाई जेल होइन, कान्जी आउँछ।
ठोक्नुहोस् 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 ठोक्नुहोस्।
यिनीहरू पशुहरू हो, पशुहरूलाई कान्जी हाउसमा राख्नुपर्छ।
आन्दोलनमा त्यो प्राइभेट गाडी जलायो होइन, पुलिस धेरै टाढा थियो, प्राइभेट गाडी जलाए। त्यो चाहिँ हिजोको आन्दोलनको नेतृत्व सेन्ट्रल कमिटीको मिटिङले गरेको थियो।
सबै मगरलाई मैले भने होइन, म मगर साथीहरूसँग हुर्केको मान्छे हुँ होइन, तर जसले मलाई बलात्कारी भन्यो त्यसलाई मात्रै भनेको। I'm sorry to say that होइन, तपाईँहरू सबैसँग क्षमा प्रार्थी छु, अरू राम्रो मान्छेहरूसँग।
बब सर, म त के भन्छु भन्दा हिजोको आन्दोलन एमालेको सेन्ट्रल कमिटी मेम्बरको अनुमोदनबाट नेतृत्वमा भएको थियो। त्यो नेतृत्वमा हिजो एउटा तपाईँको पुलिस धेरै टाढा थियो, प्राइभेट गाडीलाई उनीहरूले फोडिदिइहाले, तोडफोड गरे, क्षति भयो होइन, लगायत अरू क्षति पनि भयो। अब त्यसको फाइन त पार्टीले तिर्नु पर्यो, सेन्ट्रल कमिटीको मान्छेले तिर्नु पर्यो। यदि यो सरकारलाई प्रतिशोधै गर्न चाहेको भए हिजो त 100-200 जना 50-100 जनाले तपाईँको चाहिँ सिंहदरबारमा ढुङ्गा हान्ने, भित्र छिर्ने प्रयास गरिरहन्थे, छिर्न दिन्थ्यो, आगो लाउन दिन्थ्यो। त्यसपछि जेल त सबै सेन्ट्रल कमिटीको मेम्बरको मान्छे जानु पर्थ्यो, के बिग्रिन्थ्यो र होइन? प्रतिशोध गर्न चाहेको भए हिजो त्यो तपाईँको पुलिसले छोडिदिन्थ्यो, तोडफोड गर्थ्यो 50 जनाले, 50 थियो होला मान्छे बानेश्वरमा, 50 जनाले सुन्नु न, 50 जनाले तोडफोड गरेर सत्ता सरकार ढल्ने होइन, के हुने होइन सर, के हुन्छ र 50 जनाले तोडफोड गरेर?
अनि भिकी सर अनि भनिसक्नुभयो त नि, भनिसक्नुभयो त काठमाडौँको तपाईँले बासिन्दाले भनिसक्नुभयो, तपाईँको काठमाडौँको बासिन्दाले भनिसक्नुभयो त हामीहरू प्राइभेट गाडीमा चाहिँ तोडफोड भएको छ, हामीले भोट चाहिँ घन्टीले हालेका छौँ, 10वटा ठाउँबाट हामीले क्लिन चिट गराएका छौँ, जिताएका छौँ। आज पनि एमालेका कार्यकर्ताहरू आज आउँछन् भने हामी प्रतिकारमा उत्रिन्छौँ भनेर भनिसक्नुभयो त काठमाडौँको 10वटा क्षेत्रको दाजुभाइ दिदीबहिनीहरूले।
हो, त्यही भनेको सर, हिजोको क्षतिपूर्ति एमाले तिर्नुपर्छ र त्यहाँभन्दा बढी क्षति भयो भने चाहिँ यो नेतृत्व गरेको कसले, सेन्ट्रल कमिटीको मेम्बर सबैलाई एक मुष्ट फौजदारी अभियोग लगाएर जेल हाल्नुपर्छ। यिनीहरूले महेश बस्नेतको मैले देखेँ, के देखेँ भन्दाखेरि हामी पनि 10-15 जना मिलेर चाहिँ सिंहदरबार फोऱ्यौँ भने, जलायो भने के गर्छ अरे, जलायो भने के गर्छ सरकारले? केही गर्दैन सरकारले। त्यसपछि सेन्ट्रल कमिटीको मेम्बर सबैलाई सुनियोजित रूपमा जलाएको भनेर जेल हालिदिन्छ फौजदारी अभियोग अन्तर्गत।
अब कानुन लागू हुन्छ, त्यही हो।
हिजो 10-15 जनाले हिजो सिंहदरबार छिर्न खोजिरहेको थिए, वालतिरबाट छिरे। त्यहाँ सरकारलाई यदि प्रतिशोधै लिन मन लागेको भए त्यो 10-15 जनालाई छिर्नलाई छोडिदिन्थ्यो, तिनीहरूले 10-15 जनालाई छिरेर के गर्थे र सिंहदरबारमा जे गर्थे गर्थे होइन। तर मुद्दा कसलाई लाग्थ्यो? सेन्ट्रल कमिटीको सबै एमालेको सबै नेताहरू थुनिन्थ्यो गएर। त्यसपछि सरकारलाई केही असर पर्थेन त्यो 10-15 जना छिरेर। त्यही भएर साथीहरू, यो महेश बस्नेतले हिजो स्ट्याटस के लेखेको मैले केही पनि बुझिनँ कि।
त्यसमाथि जनताको समर्थनै छैन।
होइन, त्यो त के बोल्नु त, त्यो बे गर्दै ठाउँ ठाउँमा चाहिँ बुढी छोड्दै धोका दिँदै हिँड्ने फटा भोगटे मास्टर हो।
महेश बस्नेतले लेखेको स्ट्याटसको बारेमा दिपेन्द्र भाइ, तपाईँ बोल्नुहोस्।
हजुर,
हिजो महेश बस्नेतले के लेखेको त्यो स्ट्याटसको बारेमा तपाईँ बोल्नुहोस्। तपाईँलाई भयो यो प्रश्नको उत्तर।
अब बलात्कारीको कुरा पताउँछन् भने त्यो उनीहरूको कमजोरी हो होइन। महेश बस्नेतले शोभा पाठक जस्तो एउटा छोरीचेलीलाई बलात्कार गरेर उम्किन्छ भने हाम्रो देशमा अपराधीलाई संरक्षण गर्ने वातावरण भयो भन्न बाध्य हुन्छौँ। तर त्यो अवस्था सिर्जना अहिलेको गृहमन्त्री र हाम्रो बालेन सरकारले गर्नु हुँदैन। महेश बस्नेत जस्तो एउटा बलात्कारीलाई चाहिँ तपाईँको कडाभन्दा कडा सजाय दिनुपर्छ, जसले त जेनजीलाई पनि अपमान गरेको छ। महेश बस्नेतले के भनेको छ, जेनजी भनेको खाना नपाउने र घरबाट निस्किए भनेर यतिसम्म अराजक शैलीमा भनेको छ कि महेश बस्नेत जस्तो नाजायज देशद्रोही देशको धमिरालाई चाहिँ छिटोभन्दा छिटो सरकारले कारवाही गर्नुपर्छ। उसको कुरा किन पताउने? के योगदान छ महेश बस्नेतको? हैसियत के छ राष्ट्रिय राजनीतिमा तपाईँको? उसको हैसियत भनेको एकदमै समाज उत्तेजित समाज निर्माण गर्ने, नेपालका स्वच्छ छवि भएका छोराछोरीलाई गाली गर्ने अनि अनावश्यक हल्ला गर्ने बाहेक उहाँको मैले राजनीतिक त्यस्तो देखिनँ। त्यही भएर म महेश बस्नेतलाई चाहिँ एउटा के चुनौती दिन चाहन्छु भने 182 सिटलाई यदि साँच्चै कमजोरी सोध्छौ भने त्यो दिन तिमीले ठुलो मूल्य चुकाउनु पर्ला। एमाले लगायत महेश बस्नेतलाई चाहिँ यो चुनौती भयो। 182 सिट जिताएर पठाएको जनता सडकमा आउनु पर्यो भने तिमीहरूको श्राद्ध हुन्छ त्यो दिन, फेरि बाध्य हुनेछौँ हामी भन्नलाई होइन। म त अनि त्यहाँ गएर त्यो सडकमा गएर रमिता देखाउने हरेक छोरा सोझो गएका छन् नि बेरोजगारी भएर, खाडीको भिजा लाएर जा, बेरोजगार गर्न छोडिदिए। यदि आइल्स पिटिए गर्न सक्दैनस् भने खाडी पनि अप्सन छ, खाडी पनि अहिले त राम्रो +2 पासलाई भनेको छ। गाउँमा यदि बेरोजगार छु भनेर कोही नाजायज बन्छस् भने गाउँमा, मेरो गाउँमा 40-50 रोपनी जग्गा यत्तिकै बाँझो छ, त्यहाँ खनेर खा, मलाई भाडा चाहिँदैन। नेपालमा अन्न जति पनि फल्ने उत्पादित माटोहरू छन्, बेरोजगारी भयो भनेर कसलाई खोक्नु पर्यो र खुरुखुरु जाने, पहाडका खेतीहरू मजाले खनजोत गर्ने, खाने अन्न मजाले आउँछ, उर्वरायुक्त जमिनहरू प्रशस्त छन् नेपालमा। यो बेरोजगारी भई भन्ने चाहिँ कस्ता खालका भने लुट्न नपाएका, चोर्न नपाएका, चुपचाप घन्टीमा छाप, एमाले काङ्ग्रेस माओवादीको र को 1170 जना दलाल कर्मचारीको जागिर पत्ता साप पारिदिइसक्यो त बालेन सरकारले। यही हो हामीले डेमोक्रेसी चाहेको। जसले चाहिँ के गरिरहेको थियो भन्दा मेरो बाउ सांसद भएकै कारणले जागिर खाइरहेको थियो, त्यस्ता हैसियत नभएकाहरूले जागिर खाइरहेको थियो क्या सांसद बनेर। मेरो बुवा मेयर हुने बित्तिकै मैले जागिर पाउने, मसँग क्यापेबिलिटी छैन, मन्जुजीसँग छ, तर मन्जुजी बहिष्कार, मेरो बाउ सांसद हो नि त, मैले किन नपाउने? नेभर गिभ अप भनेर म त ड्याङ ड्याङ गरेर ठुल्ठुला निजामती कर्मचारी रे दुनियाँको के के कर्मचारी भने यस्ता भिजिलान्तीहरूलाई भस्म पार्ने जन्मिया रहेछ। रवि भनेको युग पुरुष हो, अनि हाम्रो बालेन शाह र सुदनजी भनेको गोर्खाली हो। न्याय नपाए गोर्खा जानु भनेको ठ्याक्कै लागू भइहाल्यो नि, गोर्खाको छोरो आएर न्याय दिँदैछ। एउटा जनजातिको छोरो यो देशको गृहमन्त्री र मधेसको छोरो यो देशको प्रधानमन्त्री बनेको छ। इतिहास रच्दैछ, इतिहास लेख्ने एउटा सुवर्ण अवसर हो, जनताले साथ दिउँ। सडकमा एमालेवादी गुन्डागर्दी झन्डा बोकेर आउँछ भने हेकाओस्, म चुनौतीको साथ भन्न चाहन्छु, जेन्जीको खुन पिउन तँहरू आउँछस् भने नि त्यो दिन तिमीहरूलाई ठुलो मूल्य चुकाउनु पर्नेछ। मैले यो चुनौती दिएँ। अनि त्यहाँ गएर कोही नेपाल सरकारले भनिरहेछ त्यहाँ गएर विध्वंस नमचाउनु, सार्वजनिक सम्पत्ति तोडफोड नगर्नुहोस्, भोलि यदि त्यति गलत भइहाल्यो भने हामी त्यसको क्षतिपूर्ति दिँदैनौँ भन्दा भन्दै सडकमा रमिता देखाएर आउँछस् भने त्यो दिन किमा भयो नि मलामी नजानु साथीहरू, त्यो दिन त्यस्ता अपराधी नाजायजहरू किमा हुन्छन् भने हाम्रो विजय र्याली हुनेछ। किन हुनेछ भने जसले जेन्जीको अपराधीलाई संरक्षण गर्न खोज्दैछ नि त। रसी खतिवडाको जस्तै तालु फुटेर तेरो भाइ मरेको थियो भने तँ जान्ती सडकमा भन्न हामी बाध्य हुनेछौँ। रसी खतिवडा आज एउटा स्कुल ड्रेसमा ड्याङ्ग गोली हाने सरकारले आज कारवाही गर्नु पर्दैन। एमालेको के को रमिता हो? तपाईँले एउटा कानुनलाई सहयोग गर्ने हो नि। निष्पक्ष म छानबिन गर्छु, के के हुँदो रहेछ आज छानबिन गरौँ न त, हामीलाई सहयोग गरौँ। केपी ओली र रमेश लेखक चाहिँ कानुनलाई सहयोग गर्ने भनेर जाने अनि एमालेको गन्डागुर्ती बाहिर देखाउने। यस्ता नाजायजहरूलाई एक एक अब सिंहदरबार यिनीहरूले पो जला हो कि यिनीहरूले पो जेन्जी मार्न संलग्नता छन् कि भनेर हामीले अब शङ्काको विषय हुनेछ क्या, किनकि अपराधी संरक्षण गर्न खोजिराखेको छ। अनि तेरो बाउको 24 गते पहिला आउँछ कि 23 गते आउँछ? 23 गते जुन दिनमा विद्यार्थी स्कुल ड्रेसका भाइ बहिनीलाई गोली ड्याङ ड्याङ हानेर मार्ने, 24 गते सिंहदरबार त जल्छ नि त, के के जले। 24 गतेको आन्दोलन जेन्जीको होइन, 23 गतेको मात्र हो। बालेन शाहजीले बोलाउनु भयो हो, 23 गतेकै सिंहदरबार जल्यो। 23 गते तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड भए त भएन नि, पुलिस प्रशासन कार्यालयहरू जलेनन् नि त। 23 गते स्वतन्त्र भाइ बहिनीलाई ड्याङ ड्याङ जसलाई भ्रष्टाचारको भय थाहा थिएन, उसलाई नैतिकता थाहा थियो, अनुशासन थाहा थियो, मेरो देशमा सुशासन आउनुपर्छ, मेरो दाईहरू विदेशमा बेचे पसिना श्रम बेच्न गए, म बेच्नुहुन्न, यही देशमा स्वरोजगार पाउनुपर्छ भनेर एउटा भाइले आफ्ना माग लिएर जाँदा गोली हानेर मार्ने सरकारलाई 23 गते 24 गते संरचना जल्यो भनेर भन्छ। लाज भन्ने लाग्नुपर्छ कि पर्दैन? जिउँदो ल्याइदिन्छ अरे, 76 जना जिउँदो ल्याउँछ भने म सिंहदरबार बनाउने हामी जिम्मा लिएर त्यही श्रमदानले बनाइदिउँला। यो सरकारलाई चुनौती हुनेछ।
त्यही भएर म निरङ्कुश शासन गर्ने। अहिले नयाँ भन्ने एकजना पूर्वबाट पागल हुनुभएको रहेछ, मैले उहाँको नाम अनाउन्स गर्न चाहिनँ, जसले युकेको झन्डा लाएर शपथ खान्छ उसलाई कारवाही हुने कि नहुने? आफूलाई राष्ट्रवादी नेता घोषणा गर्ने एउटा नाजायज व्यक्तिले, आफूलाई राष्ट्रवादी घोषणा गर्ने नाजायज व्यक्ति सरकारी पदमा गएर युकेको झन्डा लाएर शपथ खान्छ भने ऊ विदेशी दलाल हो कि होइन, युरोपियन एजेन्ट पो हो कि भनेर मैले शङ्का गर्न पाउँदिनँ। यदि राष्ट्रवादी नेता हो, साँच्चै उहाँमा नैतिकता छ भने खुले आम पब्लिकमा आएर माफी माग्नुपर्छ। मैले युकेको झन्डा लाएर सरी मैले यसरी लाएँ भनेर भन्ने कि रवि लामिछाने चाहिँ ढिला आएर 10 मिनट। त्यो म भन्छु एउटा साथीहरूलाई, दिमाग बिग्रिएकाहरूलाई मेरो एउटा के प्रश्न भने, एउटी आमाले 15 जनालाई खाना बनाउन र एकजनालाई बनाउन भेरी डिफ्रेन्स क्या। 182 जना सांसदलाई लिड गरेर जाने रवि लामिछानेको 10 मिनट ढिला त हुन्छ त। उसले सबैलाई सम्हालेर चित्त बुझाउनु पर्दैन। आफ्नो 7वटा सिट छन्, 7 सिटलाई त त्यत्रो चुनौती सामना गर्नुपर्छ भनेर आफू बोलिराखेको छ। रवि लामिछानेले 182 जना सांसदलाई म्यानेज गर्नु परेन, उहाँ त अभिभावकको पार्टीको सभापति हो। यति पनि राजनीतिक चेतना छैन, संस्कारको स छैन, अनि यस्ता व्यक्ति नेपालको प्रधानमन्त्री बन्छु भनेर आएका छ। लाज भन्ने त्यहाँबाट लाग्नुपर्ने साथीहरू है।
ताली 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 ताली
हामी यस्तो कुरामा सोचौँ। अनि म अर्को कुरा के पनि चुनौतीको साथ भन्छु भने, एमालेको गुन्डागर्दी अझ पनि आज पनि देशमा आगजनी गराउने, तिमीहरूको तोडफोड गर्ने चेतना, एउटा के चेतना दिन चाहन्छु भने 182 सिटका जनता सडकमा आयो भने कोही चिनिँदैन। फेरि हामी यो स्वतन्त्र लडाइँ हुनेछ, जसले चाहिँ जेनजी मार्यो त्यही सरकार विरुद्ध बचाउनु पर्छ, जेनजीको खुन फेरि पिउनुपर्छ भनेर आएको हो कि यो आन्दोलन, अबको आन्दोलन होइन भने काम गर्न दिनुपर्छ नि। सुदन गुरुङ चलिरहन्छ, एमाले जलिरहन्छ अब, किनभने अहिलेको गृहमन्त्री प्रधानमन्त्री कोहीसँग डराउने होइन। यो देशको एउटा शक्तिशाली सरकार निर्माण भएको छ। 138 सिट चाहिन्छ सरकार ढाल्न, उनीहरूसँग 100 सिट छैन, किन चुबो लाएर बस्नु नि? कानुनमा बसेर काम गर्छ। कानुन मन्त्री सोभिताले भन्नुभयो कि हामीले कानुनभन्दा माथि टेकेर काम गरेका छैन, कानुनलाई पुज्दै, कानुनलाई मान्दै, कानुनलाई सम्मान गर्दै नेपाली हक हितको लागि हामी लडेको छौँ, यो छोड्दैनौँ भनेर आज एउटी कानुन मन्त्री एउटा 29 वर्षको छोरी भनिरहेको छ, जसलाई हामीलाई पनि देशको माया छ। अनि त्यही भएर म के चाहिँ भन्छु भने निरङ्कुश शासन गर्ने केपी ओली र रमेश लेखकलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। 23 गते तैँले स्वतन्त्र नागरिकमाथि यदि जवाफदेही हुँदैन भने प्रधानमन्त्री के का लागि, गृहमन्त्री के का लागि? गृहमन्त्रीले 77 जिल्लाको सिडिओलाई ह्यान्डल गर्ने हो भने प्रधानमन्त्रीले पनि त्यही अनुसार राज्यको जवाफदेहिता भएर बस्नुपर्ने होइन। अभिभावक हो, एउटा बाबुआमाले आफ्नो छोराछोरीको खुसीको लागि के गर्दैन
ताली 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 हानेर हो। एक दुईवटा मणिगन, यो हाम्रो लभली भाइले, लभ भाइले एक दुईवटा मणिगन हाल्नु, कस्तो पोइन्टको कुरा गर्नु।
होइन? एउटा आमा बाउले आफ्नो छोराछोरीको लागि कुन खालको व्यवहार गर्छन् त? मेरो छोराको सपना पुरा गर्नुपर्छ भने आमा बुवाले पल पल मरेर पनि आफ्ना छोराछोरीलाई संरक्षण गर्छ क्या। एउटा अभिभावक जस्तो पदमा बसेर जवाफदेहिता नहुने कसरी आयो भनेर आफू जुन देशमा आगजानी गराएर कहाँ शिवपुरी जङ्गलमा लुक्न जाने अनि के त देश बचाउँछु भनेर हामीले विश्वास गर्नुपर्ने। जुन नेपाल आमामाथि बलात्कार भएको थियो, नेपालमा हरेक छोराले ज्यान गुमाएको थियो, बलिदान चढाएको थियो, 16-17 वर्षका भाइलाई ड्याङ ड्याङ गोली हानेर मारेको थियो, त्यो बेलामा नेपाल सरकार कहाँ शिवपुरी जङ्गलमा लुक्न जाने? त्यही मान्छे सुशासनका मुद्दा उठाउँछु भनेर हिँड्ने हामीलाई बेच्न खोजिरहेछ। त्यही भएर म चुनौतीको साथ भन्छु, यो 182 सिट अहिले पठाएको नि जेनजीको रगतमाथि बनेको चुनावलाई हस्तक्षेप गर्छन् भने एमाले होइन, यो देश देशद्रोही, नालायक र देश बेच्ने तिमीहरू रहेछौ भनेर हामी सडकमा आउन बाध्य हुनेछौँ। तिमीहरूलाई चेतावनी नै भयो। 15-20 जनाको हुलले केही गर्छ? अनि एकजना कान काट्ने दिदीलाई पनि एउटा चेलीलाई म सम्मान गर्दै माफ गर्नु होला, के भन्छ भने रातभरि सोफामा उत्तानो परेर लाइभ बस्ने अनि दिउँसो मिडियामा गाह्रो पर्यो रे। किन बस्ने रातको 11-12 बजे एउटा छोरी चेली भएर सोफामा उत्तानो परेर लाइभ बस्नु काम तपाईँको डेमोक्रेसी होला। अनि मिडियालाई किन फोहोर गर्ने? मलाई यदि लाज हुन्छ भने म पब्लिकमा किन जाने? यदि मैले पब्लिकको हरेक रेस्पोन्सिबिलिटी यदि सहन सक्दिनँ, एक्सेप्ट गर्न सक्दिनँ भने म सार्वजनिक बन्न किन जाने? रातभरि सोफामा उत्तानो परेर लाइभ बस्ने, दिउँसो के भन्ने मलाई गाह्रो पर्यो मलाई भनेर अराजकता फैलाउने, यस्तो व्यक्ति र यो सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई पनि छोड्नु हुँदैन साथीहरू। हरेक जोसुकै होस्, नेपालको सार्वजनिक सम्पत्ति तोडफोड गर्न पुर्खाले आर्जेको देश हो, एउटा पास्टर कुर्खेले आएर आर्जे देश कोही पनि हालतमा होइन। आज बालेन शाह, रवि लामिछाने जो जो जन्मिनु भयो नि पुर्खाले आर्जेकै देश हो नि, रगत पसिना बगाएको उन पुर्खाले बनाएको कानुनमा टेकेर हाम्रो देशलाई न्याय दिन आएको छ। अनि के भन्दैछ, जो युकेको झन्डा लाएर चाहिँ तपाईँको के भन्दैछ भने राष्ट्रिय राजनीतिमा म राष्ट्रवादी नेता रे, जसले चाहिँ आज हाम्रो किराँत सोसाइटीलाई एक्सप्लेन गर्दै एउटा किराँतको एउटा सिलाम सागमा के लगाएर आज शपथ खाइराख्दाखेरि अर्कोले युकेको झन्डा लाएर शपथ खाए। देश बेच्ने विदेशी एजेन्ट को र देशलाई माया गर्ने को भन्ने कुरा यहाँबाट छुटाउन सक्दैन। हर्क साम्पाङको समर्थकलाई म एउटा के चुनौती दिन चाहनु भन्छ भने भोलि हर्क साम्पाङ नाङ्गै आयो भने नि हाम्रो श्रम पिता पसिनाले लुगा खोलेर आएको यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने खालको भयो क्या। यो खालको सृजनालाई क्लोज गर्नु पर्यो हामीले, होइन? आज एमाले केपी ओलीको गु पनि मेरो लागि खाना हो भनेर हिँड्दा देशले विध्वंस मचाउनु पर्यो। हामी रवि लामिछाने र बालेन शाहको झोले होइन, रासोपाको झोला होइन, हामी स्वतन्त्र नागरिक हो। मेरो देशलाई न्याय दिन्छु, जेनजीको रगतलाई न्याय दिन्छु र अपराधीलाई कठघरामा उभ्याएर छोड्छु भनेर आउने छोराहरूलाई अहिले सपोर्ट गर्छौँ हामी।
आज धान रोपेर आजै चामलको आश गर्छस् भने पाटनमा गएर तेरो चाहिँ उपचार हुनु पर्यो पहिला। किनभने आज एउटा विद्यार्थी आजै छोरो पारा आजै छोराले भारी बोकेन भन्ने मानसिकता हटाउनु पर्यो कि परेन? त्यो छोरोलाई हुर्काउनु पर्ला, बढाउनु पर्ला, केयर चाहिएला। ऊ जब लक्का जोबान हुन्छ अनि ह्यान्डल गर्छ सबै बाबुआमाको कुरा भन्ने कुरा दिमागमा छैन। सुदन गुरुङ, बालेन शाह भनेको भर्खर 24 घन्टाको अल्टिमेटमा नेपालको यस्तो इतिहासमा एउटा गोर्खाको छोरोले क्विक एक्सनमा आज ठुलो बाघ झ्याप पारेछ। अनुसन्धान गर्न दिनुपर्छ, स्वतन्त्र निष्पक्ष गर्छु भनिराखेको छ, कानुनमै टेकेर गर्छु भनिराखेको छ। अनि तिमीहरूलाई के अब रोजीरोटी चलेन, नातावादका राजनीति गर्नेले जागिर पहुँचमा खाथे हाम्रो भस्ता भयो भनेर यिनीहरू लागि परेको हो। यस्ता विदेशी दलाल सिंहदरबार जलाउने यिनीहरूले हो, जेनजी मार्ने यिनीहरू हो भनेर हामीले सडकमा हामी खोज्न बाध्य हुन्छौँ। त्यही भएर सबैजना यो देश बनाउने हो, देशलाई सपोर्ट गर्ने हो, देशलाई माया गर्ने हो भने म हरेक ठाउँबाट के पनि भन्छु भने घरमा बस्ने यदि बेरोजगारी हो भने गाउँमा पहाडमा खेती किसानीहरू टन्नै छ, खनेर खाने। अब सिँचाइ गर्ने सिजन पनि आयो नेपालमा, मजाले गरेर खा, दुनियाँको लुटेर चोरेर खाने अब छुट छैन। बालेन शाह जस्तो, सुदन गुरुङ जस्तो 24 घन्टे अल्टिमेटमा अब स्ट्यान्ड बाई स्ट्यान्ड काम गर्ने छोराहरू आगमन भइसक्यो है। हेक्का होस्, यो चुनौती हो एमालेलाई। आज पनि झन्डा देखाएर नेपालको सम्पत्ति आगजानी गर्छ भने आजै एउटा सरकारले के भनेको छ भने अब विदेशी दलाल जसले जसले अब क्षतिपूर्ति गर्छ यो सबै यसको जिम्मा चाहिँ तिमीहरू आफै ल्याऊ कि त।